ओके, कोठामा बस्दा बस्दा साह्रै बोर भएपछि आज एकछिन घुम्न निस्क्यौँ हामीलाई। यहाँ बाहिर निस्केको, पेट्रोल हाल्न पेट्रोल पम्पमा आएको, पेट्रोल फेरि बढ्नेवाला छ। खराब गरिदिन्छ यार, नजाउँ क्या हो, पेट्रोल त बढ्छ भन्छ त अनि।
बोतलमा एक दुई बोतल राख्नुपर्ने रहेछ। भरे आउँदाखेरि बोतलमा एक दुई बोतल राख्नु पर्ला।
यो दुई चार किता सेयर किन्नुको सट्टा अस्ति 2-4 लिटर पेट्रोल किनेको थियो भने लास्ट पैसा कमाउने रहेछ यार। लास्ट दिमाग लागेन, 1 किलो जति राख्नु पर्यो अब स्टकमा। खाने होला आज त। अहिले हामी लगभग लगभग कोखा पुग्यौँ। खाने कहाँ चाहिँ थाहा छैन, एकदम राम्रो इलाकामा पस्किँदैछ। दामी दामी गुराँस फुल्याएर रहेछ है गुराँस चाहिँ। के गर्नु, टिप्न दिँदैन रहेछ। झन्डै फाइन हानिहाल्यो, साथै लगिहाल्यो। बाटो अफरोड छ, गुराँस छ दायाँ बायाँ, टिप्न पाइँदैन, मरिएन त नि। बाटो नि मस्तै रहेछ है यता चाहिँ। हेर त यो गुराँस कस्तो दामी छ यार।
के छ यार काका,
यसैलाई त लोभ लागिसक्यो यार, लडबडी गरेर आएको।
ठिक से गर्छ नि तिनीहरूले।
गरिहाल्छ नि, यस्तो राम्रो गुराँस छ यहाँ हेर न, कति सजिलैमा छ।
यार। यो के मैले
ओके, गुराँस छ साथीभाइ, यो यता आउँदै अलिअलि के गर्नु, गाह्रो छ, गुराँसै नभए त होइन नि। गुराँस कस्तो रहेछ र सूर्य भन्दै त?
गुराँस चाहिँ नि फेरि हेर्नलाई पाइयो, छुनलाई पाइएन।
हो, ट्याक्कै यही हो कुरो।
बवाल दामी। यो मास्क के यस्तो ठाउँमा आएर पनि मास्क लगाइरहेको छ यार।
गुराँस छ, राम्रो छ, तर गुराँसको एउटा विशेषता रहेछ क्या, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ।
हेर्न चाहिँ पाइन्छ। सोल्टीहरू बसिरहेको छ, मलाई फाइन काट्नुलाई 500 रुपियाँ फाइन काट्नुलाई।
छुयो भने त लगभग लगभग, छुयो भने त लगभग लगभग मिठो गाली खाइन्छ अनि फाइन पनि खाइन्छ, गाह्रो छ। अब सूर्य चौर जाने भन्ने कुरा आयो हाम्रो यहाँ।
त्यस्तै हो।
सूर्य चौर चाहिँ यो सूर्यको चौर, सूर्य वास्तवमा यो बिग्रियो, सूर्य चौर चाहिँ गएको हामी होइन, त्यस्तै हो।
यो मैले बनाएको चौर हो त्यो चाहिँ फेरि।
यहाँ पारी अघिल्लो डाँडो जुन छ त्यो चाहिँ सूर्य चौर अरे। अब यो बाटो हुँदै हामी सूर्य र म सूर्य चौर जान्छौँ है त। जङ्गल चाहिँ यो काठमाडौँको धुवाँ धुलोभन्दा बाहिर निलो आकाश, अगाडि सेतो हिमाल, अगाडि अलिअलि जङ्गल भर्खरै बसन्त लाग्न आँटेको होइन, रातो गुराँस अनि यो हरियो जङ्गल देख्दाखेरि चाहिँ त्यो सास फेर्न मजाले पाइन्छ, जे होस् त्यो चाहिँ आनन्द छ।
रातो गुराँस।
हामी बढौँ अगाडि, डेस्टिनेसन त अब हाम्रो डेस्टिनेसन तय भयो, त्यो डाँडो सूर्य चौर हाम्रो destination. Okay, finally at the destination Surya Chaur भन्ने ठाउँमा चाहिँ हामी आइपुग्यो है त। यो चाहिँ सूर्य चौर पक्कै पिकनिक स्पोट रहेछ शिवपुरी नेसनल पार्कभित्र। हो, कोरोना लिएर आयो क्या उपत्यकादेखि भाइ तिमी? यता बेसी छ, तल मस्त रमाइलो। अर्थ कुरा नथिङ स्पेसल, तर भ्यू हेर्न चाहिँ मजा आउने रहेछ। ओके, हामी चाहिँ ट्याक्क त्यो के अरे माथि डाँडो सूर्य चौरदेखि फर्केर आइयो अनि चेकपोस्टदेखि फेरि यताभित्र शिवपुरी नेसनल पार्कभित्र हाम्रो सूर्य चौर पुगेर आएको सूर्य स्कुटी लिएर आउँदैछ। हो तल नै अब गुटुङ टुङ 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 गइन्छ, अब यहाँदेखि गुटुङ टुङ उकालो।
गुराँस चाहिँ पोल्यो,
के गर्नु, गुराँस लिएर टिप्न दिएन,
नचुड्नु।
कोपिला पो नचुन्नु त, भग्रेको त चुड्न पाउनु पर्थ्यो नि त हामीले।
त्यो त हो।
मस्त जङ्गल सफारी भयो।
हामी चाहिँ जङ्गल सफारी के को लागि भन्दाखेरि यो खै के को लागि हो है जाँदैछौँ, जस रिफ्रेसमेन्टको लागि हो। हामीलाई आनन्द चाहियो, त्यति हो, हामीलाई केही चाहिएको छैन।
हिजो झर्नाको खोजीमा सूर्य, आज शान्तिको खोजीमा सूर्य।
आज शान्ति हो खोजीमा।
ओके, यस्तै छ, घुम्यो मस्त आजलाई। सूर्य चौर गइयो अनि फर्कियो, अनि नेसनल पार्कभित्र एकछिन घुम्यो मजासँग रमाइलो। अब फर्किने होइन त?
अब फर्किने हो हामी।
ल आजलाई अब हामी फर्क्यो,
यता हामी फर्किँदैछौँ, हाम्रो आजको गन्तव्य यहीँ टुङ्ग्यो होइन, ब्याक टु होम।
अब टक्क यो फर्किन्छ ब्याक टु होम। अनि त्यसपछि फेरि कुनै दिन ल, कुनै दिन ल। Okay, bye bye.